राष्ट्रियसभाका अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले लकडाउनको अवस्थामा जनस्तरमा पर्ने समस्याहरूको सूचना लिएर समाधानमा लागि पर्न सांसदहरूलाई आग्रह गर्नुभयो। भिडियो कन्फ्रेन्स मार्फत उहाँले सामाजिक दूरी कायम गर्दै आफ्नो भूमिकालाई सक्रिय बनाई सेवामा लाग्न समेत आग्रह गर्नुभएको छ।
यो सामाजिक दूरी कायम गर्नुपर्ने, लकडाउनलाई पालन गर्नुपर्ने भएको हुँदा बिरामीसँग जाने अथवा त्यस्तो ठाउँमा गएर झुम्बिएर बस्ने नभएको हुँदा जो जहाँ छौँ राष्ट्रिय सभाका माननीय सदस्यहरू त्यहाँबाट हाम्रो देशभरिमा कहाँ के भइरहेको सूचनाहरू लिने, कहाँ के चिज पुर्याउनु पर्नेछ, के समस्या छ जानकारी लिने, त्यो समस्या समाधान गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई घचघचाउने कुरामा सबै माननीय सदस्यहरू राष्ट्रिय सभाका मान्य सदस्यहरूको त्यो भूमिका रहोस् र केही पर्दाखेरि त्यहाँबाट मात्रै सुनवाई भएन भने सबै मान्य सदस्यहरूले म अध्यक्षको लागि उपाध्यक्षलाई सम्पर्क गरेर यहाँहरूले हामीलाई सम्पर्क गरेर जानकारी गराउनु भयो भने हामी सम्बन्धित तहलाई या सरकारलाई, सम्बन्धित निकायलाई त्यहाँको लागि सहयोग उपलब्ध गराउन, त्यो विषयमा हेर्नको लागि उपचारको, राहतको जे प्रबन्ध गर्नुपर्ने हो त्यसको लागि हामी ती ठाउँहरूलाई परिचालन गराउने कुरामा भूमिका खेल्नेछौँ।
छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता राधेश्याम अधिकारीले कोरोना भाइरसको संक्रमणको महामारीको अवस्थामा सरकारको कुन निकायले दिने आदेशलाई पालना गर्ने भन्ने दुविधा जनमानसमा रहेको बताउनुभयो। उहाँले सरकारले दिएको आदेश पालना गर्नुपर्ने या नपर्ने हो त्यसमा सरकार आफै स्पष्ट हुन नसकेको दावी समेत गर्नुभयो।
अहिले यति बेलामा, आज जुन बेलामा चाहिँ हामी यो विषम परिस्थितिमा छौँ, त्यो बेलामा अहिले कमान्ड र कन्ट्रोल कसको छ? प्रधानमन्त्रीको सचिवालयको हो कि उपप्रधानमन्त्रीको कार्यालयको हो कि स्वास्थ्य मन्त्रालयको हो कि रक्षा मन्त्रालयको हो कि गृह मन्त्रालयको हो कि भन्ने चाहिँ मान्छेहरूलाई लागिरहेका छ। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा एकै ठाउँबाट कमान्ड र कन्ट्रोल हुनुपर्छ भन्ने मलाई लाग्दछ।
दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्टले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम कोरोना भाइरसको रोकथामका लागि प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोरोनाका बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मी र नागरिकको सुरक्षामा खटिने सुरक्षाकर्मीको मनोबल उच्च बनाउन सरकारले विशेष प्याकेज घोषणा गर्नुपर्ने बताउनुभयो।
स्थानीय पूर्वाधार विकासका रकम जो मान्यज्यूले अगाडि पनि भनिसक्नु भएको छ, यो संसद कोषको जम्मै रकम कोभिड-19 को नियन्त्रण निमित्त निर्णय गरौँ र सबै निर्वाचन क्षेत्रमा आम जनसमुदायको स्वास्थ्य सुरक्षाको लागि हामी सचेत हौँ भनेर मेसेज दिन राष्ट्रिय सभाले पहल गरोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु, माग गर्न चाहन्छु।
प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले चीन सरकारले स्वास्थ्य सामग्री सहितको स्वास्थ्य सेवा सहयोग गर्छु भन्दा समेत सरकारले सहयोग नलिनुको सम्बन्धमा स्पष्ट पार्न माग गर्नुभयो।
अब चीन सरकारले हामीलाई दिन्छु दिन्छु भनेको कुरो हामी मिडियाबाट सुन्छौँ। महामहिम राजदूतले पटक पटक चीनले नेपाललाई चाहिँ आवश्यक परे सबै सामान हामी दिन्छौँ भनेको छ। अब सरकारले त्यो सामान ल्याइरहेको छैन, किन नल्याएको?
सांसद प्रमिला कुमारीले चीनबाट आएका नेपाली विद्यार्थीलाई क्वारेन्टाइनमा राखे जस्तै भारतबाट आएका नेपालीलाई क्वारेन्टाइनमा राख्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो।
चाइनाबाट आएका नेपाली विद्यार्थीहरूलाई जसरी क्वारेन्टाइनमा राखियो त्यसरी नै भारतबाट आएका नेपालीहरूलाई पनि राख्नु पर्थ्यो, तर त्यो हुन नसकेर आज भयावहको स्थिति सिर्जना भएको छ।
भिडियो कन्फ्रेन्समा सांसदहरूले स्थानीय सरकारले गरिरहेका प्रयास, कोरोना संक्रमण फैलनबाट रोक्न र उपचारका लागि सरकारले चालेका कदमहरू, लकडाउनमा नागरिकलाई परेका समस्या र जनप्रतिनिधिहरूको भूमिकाका विषयमा छलफल गरेका थिए।